अब दुईजनाको हुँदैछ यहाँनिर।
सिजलिङको हातबाट मैले जिन्दगीमा खाएको छैन, तर तिमीले के आएन त? धन्यवाद।
खाना चाहिँ के के यता फर्केर नबोल।
हो किन?
बे हुनेवाला चान्सेस पनि केही एक।
गुड मर्निङ सबैजनालाई। Welcome or welcome back to my YouTube channel. It's me यो पासाङ मोक्तान र तपाईँहरू सबैजनालाई स्वागत छ a new day in a new vlog. यो स्वर चाहिँ के भयो भन्दाखेरि हिजो र नाचेर नाचेर हामीहरू सुतेको थियो अनि गर्मी लाग्यो मलाई चाहिँ, अनि फ्यान चाहिँ मेरो फेसमा राख्दैछ, सब घाँटी सुक्यो कि गाइस। अनि मलाई यस्तो जाडो भयो राति, अनि अफ गरेर सुतेको। तर के भन्छ भिडियोतिर देखिरहेको ठाउँमा, अनि ओ बाई the way सबैजना सुतिरहेको छ। It's morning 5:30 होइन, 5:30 or 6 म मर्निङै उठेँ क्या। किन भन्दाखेरि I'm a morning person, अनि मलाई बिहान बिहान एकदम मनपर्छ। अनि मैले आन्टीलाई के काम छ भनेर सघाइदिनु पर्ने हो भनेर सोध्नु भएको थियो। आन्टीले भइहाल्छ भने, तर अहिले म एक वक गरेर आएर चाहिँ सघाउँछु काम। सो या गाइज, के के रहेछ यहाँ, I want explore. सबै फर्स्ट भन्दा यहाँ ग्वाली रहेछ, जहाँमा चाहिँ गाईहरू पाल्नु भएको रहेछ। कस्तो मजा के सिजलिङको घरबाट त कस्तो राम्रो, यहाँबाट निस्क्यो डाइरेक्ट, कस्तो राम्रो वाक गर्ने ठाउँ है, हरियाली। यहाँतिर के जू रहेछ कि क्या हो यो, चिडियाघर होला है। आम्बो, अनि पिकनिक खानु त कहीँ जानु पर्दैन रहेछ, यहाँ कस्तो राम्रो ठाउँ रहेछ। लु है लु, म त सक्ड भयो, घरबाट निस्किने बित्तिकै यस्तो राम्रो हो क्या, कति लकी यार यो सिजलिङ त। थुइट गाइस, बिहान बिहान यो कहाँ जाँदैछ I don't know, म त यस्तै पस्दै क्या फेरि, मलाई थाहा छैन। यो फरेस्ट एरिया हो जस्तो लाग्यो, आमा दाउराहरू पनि कलेक्ट गरेर आइरहेछ। यो सिजलिङको घर यता, अनि यसको भित्रको भ्यू हेर्नु गाइस। यो पार्क हो कि I love जामुनखारी। अहिले चाहिँ त्यो I love लेख्नेवाला चाहिँ बहुत ट्रेन्ड भएको छ है। लु फेरि यो ट्रेन्डिङवाला झुला पनि रहेछ यहाँ। आमामा क्या सुन्दर देखेको है। लु यहाँ पो आउँदैछ त, मेरो तर्फ पो आयो। वा, बिहान बिहान यस्तो नजारा पाएपछि त कसम भनेको केही चाहिँदैन यार। कस्तो सुन्दर पार्क पो रहेछ यसको भित्र त। लु एकजना चाहिँ छुटेछ साथी है, भाँचिँदैन है। अबि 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 गाइस चढ्छु भनेको लड्नु लागिरहेको। अबि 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 होस् होला है, कन्फिडेन्स लेभल जिरो। आमामामा कस्तो सुन्दर आर्ट गरेको रहेछ यार। Wow, beautiful beautiful beautiful. लु है मेरो मर्निङ चाहिँ मैले टिकटकमा भिडियो अपलोड गरेको थियो, के हो आमामा निन्द्रै लागेन के हो पासाङज्यूलाई भन्छ फेरि हो। निन्द्रा त लाग्छ, निन्द्रा मतलब भनेपछि मलाई न्यू प्लेस गएपछि मलाई त्यस्तो निन्द्रा चाहिँ आउँदैन, आउनु त आउँछ तर त्यस्तो आउँदैन। मेबी यो पुलमा हामी जानु पाउँछ कि पाउँदैन। वा सिट म्यान, क्या ब्युटिफुल देखेको है। अम्बो गाइस, देखाउनु त धेरै मन छ तर यहाँ बसिरहनु मन लाग्यो, किन भन्दाखेरि मेरो मेमोरी फुल, मेरो फोनको I don't know space एकदम मलाई प्रब्लम गरिरहेछ अहिले, त्यही भएर जस्ट अब यति भ्यू मात्रै देखाउनु मिल्दैछ। ल म तपाईँहरूलाई अब बेसी केही बोल्दैन, जस्ट यहाँको सिनेमेटिक सर्टहरू एक दुईवटा देखाउँछु, अनि त्योपछि म पनि फर्किन्छु, काम गर्नुपर्ने हुन्छ। मलाई के के देखाउनु मन थियो कि अब के के छ कस्तो छ होइन, तर के गर्ने गाइज यार, मेरो मेमोरी फुल हुँदैछ यार। I don't know मेरो यो स्पेसलाई के हुँदैछ त्यही भएर क्या। अनि क्यामेरा पनि लिएर आएन मैले, घरमा छोडेँ। म त जस्ट वाक गर्नु आएको थिएँ, भएर यति ब्युटिफुल देखेर चाहिँ I just want to explore. यहाँ त आमाहरूलाई पनि लिएर आउनुपर्ने रहेछ घुमाउनुलाई, पिकनिक खानु मजा रहेछ यो ठाउँ है।
रमाइलो ठाउँ। Welcome by giraffe रहेछ नि त, जिराफले फेरि welcome गर्ने रहेछ। बहुत सुन्दरले बनाएको छ यो, पर्फेक्ट आर्ट गर्नुभएको छ, जसले पो गर्नुभएको है, दामी गर्नुभएको। I love जामुन खाडी अरे उल्टापट्टिबाट यो I love त बहुत फेमस छ अहिले। ए यो ठाउँमा त रहेछ भित्र जानवरहरू। ल अहिले सिजलिनहरूसँग पनि आउनुपर्ने हुन्छ गाइज। सो त्यही भएर म चाहिँ अब फर्कौँ होला, किनकि मेरो अलिकति काम छ। यहाँमा चाहिँ मलाई के एउटा फिल भयो भन्दाखेरि यहाँमा तपाईँहरूलाई हामीले चाहिँ यसो झुल्ना पुल भन्छ है यसलाई, यसो झुल्ने यसलाई के सुई झुलुङ्गा पुल पनि रहेछ। अनि त्यहीपछि यता अलिकति रुखको भाइब पनि पाउँछ, यता लेक पनि पाउँछ, यता के अरे उयो चराहरू पनि देख्नु पाउँछ, ए यता जिराफ पनि देख्नु पाउँछ, अनि यता जू पनि रहेछ है। All combination good. ल गाइस अब जान्छु, हल्का आन्टीलाई कामसाम सघाउँछु, अनि त्यसपछि आज फर्किनुपर्छ हामीलाई, बिहान जाने भन्ने थियो सबैजना। सो त्यही भएर हो केटीहरू सबैजना सुतिरहेको होला, म चाहिँ अब लाग्यो काम गर्नुतर्फ। यहाँबाट फेरि पहाड पनि कति राम्रो देख्ने रहेछ। आम्मामामामा क्या हो यार, इतना सुन्दर। ल
700 रुपियाँ माग गरेन आइसी, अनि त्यति त हो नि,
एउटा पर्ने रहेछ हौ, 1100 पनि कति पर्ने।
80 रुपिस त जानु।
80 रुपिस मात्रै ज्यादा हौ।
त्यही त भयो। फेरि सेलीले अँ अरे अँ गर्दै गयो क्या।
यो फेरि यो क्या लोभी छ नि, लोभी पनि तर भन्नु मिल्दैन कि यो चाहिँ पैसा चिन्छ क्या हौ त, बचिन्छ हामी चाहिँ फेरि है, त्यस्तो हो क्या।
बचिन्छ यसले चाहिँ।
मनी चाहिँ यो त्यही पैसा चिनेर त अनि यस्तो घर बनाइस्, गाडी किनिस्, इन्डिपेन्डेन्ट वुमन, सिङ्गल वुमन होइन, जसको एउटा बोयफ्रेन्ड पनि छैन, जसको के अरे बे हुनेवाला चान्सेस पनि केही एकदमै लिस्ट इति इति पनि
अलिक बस्न, अलिक खोइ दुईजना हेर्न न। बोयफ्रेन्ड पनि छैन
किन होला भनिदिइहाल त।
छैन। अब खै तर होइन, आउँछ तेरा राजा आएगा, मेरो राजा घोडामा आउँछ।
त्यस्तो होइन कि खासमा,
यहाँ,
यो के लाउने खोजेको अरे?
होइन होइन, मेरो इच्छा छैन,
होइन यहाँ छ नि।
नलाउने प्लिज।
होइन होइन, लाउरे साउरे त्यस्तो केही होइन, मेरो इच्छा नभएको खासमा अरू केही होइन। I am single by choice, मेरोमा चोइस, मेरो चोइसले गर्दा म सिङ्गल बसेको होइन, त्यस्तो केही पनि होइन।
तर राम्रो केटा पाइस् भने चाहिँ बिहा गर्छस्।
That is not in the list.
यसको फेरि छुट्टै छ। ओइ थाहा छ, हामी क्या कति कुराहरू जिस्केर भन्छौँ नि होइन, अनि यो क्या सिरियस हुन्छ। बाई the way अब उसलाई प्रुफ गर्नै पर्यो कि मेरो चोइसले होइन।
म जित हो, म मेरो राइट हो।
किन होइन अन्त चोइसले सिङ्गल बसेको होइन म।
यस खोइ खोइ यहाँ खोइ ह्यान्डसेक ह्यान्डसेक
हो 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 हजुर हजुर म्याम।
राम्रो पाइस् भने चाहिँ गर्छस् भनेको हौ।
कसम यो चाहिँ नि
भन्न त अन्त के भन्छ
यस्तो क्या कुराहरू हामी
सिजलिनले राइट भन्दै यार।
केटी त हो।
चाहिँ क्या जिस्केर भन्छौँ नि होइन, अनि मेरो त केटाहरूलाई नि छैन, हेरिदिनु न कोही भन्दा सक्यो नि होइन, उसलाई चाहिँ
अँ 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 अँ
जित्नै पर्छ
I am single by
हुनै पर्छ कि।
हुने।
हुन्छ, किनभने मैले नै मन पराएको हुनुपर्छ, त्यो अरूले ल्याइदिएर हुँदैन क्या मेरो जिन्दगीमा।
अनि त तैँले मन पराएकोले तँलाई मन पराएन भने
छोड्ने, नगर्ने नगर्ने नगर्ने।
अँ सो ट्रु। देखा, तर यो सिजलिनले ठिक भन्यो कि गाइस, उसले चाहिँ आफ्नो कुरा कहिले उसले आफ्नो कुरा कहिले झर्नै दिँदैन कि।
म त जे हो त्यही भन्छु। काउलीले मिलाइदियो हो, त्यही भएर अलिक बेसी गोरो देखेन सेटिङ क्या।
देखेन अरे। So hello everyone, good morning. अब चाहिँ हामीहरू जानु लागेको because ma'am, हाम्रो ब्युटिफुल म्याम अनि यहाँ ब्युटिफुल म्याम
कसैलाई होइन, अहिले एकछिन भन्छु।
शिलङ जाँदैछ।
शिलङ जाँदैछ।
हाई गाइस, म त कस्तो ब्रस पनि गरेको छैन, सास गर्न रहेको छ, मुख पनि धोएको छैन, मुख ब्ल्याक पनि
मलाई पनि राम्रै निकाल न अगाडि पङ्स सङ्स झारौँ खै। हाई गाइस, के भन्छ, म र शैली चाहिँ शिलङ जाँदैछु होइन, अन्त अर्को साथी पनि हुन्छ। अनि के भन्छ, हाम्रो भ्लग हेर्नु नबिर्सिनुहोस् होला ल। हामी शिलङ एक्सप्लोर गर्छु, अन्त कुन कति रुपियाँ बजेटमा गएको, के को लागि गएको, सबै त्यो भ्लगमा चाल पाउँछ, हेर्नु नबिर्सिनुहोस् ल। प्रिया थापा
लिप ग्लस लगाइछ नि फेरि।
सो गाइज अब मलाई पनि यसै ट्राभलिङहरू गर्नु मन लागिरहेको छ, अनि म कहीँ जान्छु होला टाढोतिरै घुम्नुलाई।
अनि नि म एउटा कुरा भन्न चाहन्छु कि मैले बेसी बोलेको देखेर यसैले त के साह्रो बाटी चतुर भनेको भन्छ होला कि, त्यस्तो नभनिदिनु कि म
अन्त
भन्दैन एकपल्ट पनि त्यस्तो
ज्यादा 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 उयो के भन्छ, म बेसी बोल्छु नि त कि, त्यही भएर हो खासमा म एक्स्ट्रोभर्ट हो।
तर छ भन्न त छ। अनि यहाँ चाहिँ हाम्रो भावना साथीको बहिनी, तिम्रो नाम भन्यौ न,
अनि अनि के यो भन्न चाहन्छु कि म केही भन्न चाहन्न।
हेलो प्रमिला जोशी, प्रमिला जोशी।
हाम्रो सिधा सादा बहिनी
मलाई प्रमिला पुरा मन पऱ्यो, कति राम्री पनि छ, मलाई त केटी पनि मनपर्छ के हो।
उसको वाइफ होइन। तर मलाई यस्तो फिल हुन्छ कि यता यो के भन्छ हाम्रो सेली छ नि, छिट्टै छिट्टै जोससँग पनि झमिने के छिट्टै।
म छिट्टै सबैसँग मिलिहाल्छु एकैछिनमा, भाइब यति बेसी क्याच, हामी बेसी भइसक्यो रातोरात, यति छिटो भाइब क्याच गर्छु
बेसी बेसी भइसक्यो।
ल नाना हिजो टिकटक बनाउने भनेको त तपाईँहरू त गानै लिएर आएन।
म।
हिजो चाहिँ आन्टीहरूले यति धेरै माया गरेको थियो नि
यिनीहरूले मलाई अचार यो खालको हालिदिनु
नानाले है। हजुर। सो गाइज अब चाहिँ हामीहरू जानु लागेको घर। सो त्यही भएर आन्टीले हुन्छ बाई।
बाई।
उयो हामीले चाहिँ हामीलाई चाहिँ लन्च चाहिँ अफर गरेको थियो, बट हामीहरू लन्चको टाइम छैन, हामीलाई एकदम ढिलो भइसकेको छ। सो त्यही भएर अब चाहिँ हामीहरू जाँदैछौँ। कस्तो रमाइलो छोयो त, जानु त मन लागेको छैन है पिका, जानु मन लागेको छैन।
हाम्रो त त्यही मतलब खासमा प्लानिङ चाहिँ त्यही थियो कि आएर मतलब यहाँ एक्सप्लोर गरेर घुमेर त्यस्तो है, त्यस्तो थियो।
गाइज म
तर हाम्रो बस
चाहिँ भ्लगमा यही भन्न चाहन्छु कि यहाँको जामुनखाडीको गाउँको अझ जति पनि सिजलिनको छाउछिमेकीहरू छन् यति सपोर्टिभ नि पिका।
जामुनखाडी
अब नि हिजो त्यस्तो ढिलो भएर कसैको उयो भएको भए त है कस्तो गर्ने अब
यता फर्केर नबोल नि,
किन
बोल्दा बोल्दै है पिका गर्छ वा।
तिमी पनि यता नफर्क।
म त ब्रस लिएर आएको थिएँ।
तर यहाँ हेर्नु बिहान नै सब चिटिक पिटिक फिटिक सब चिटिक्कै भइसक्यो सबै। होइन यो अर्को जिन्दगीमा मैले आमा यहाँ आयो क्रेडिट लिनुलाई फेरि। उहाँ जस्तो चाहिँ मलाई छोरी मान्छे मनपर्छ के गाइस। बिहान
होइन, हाम्रो पासाङले दीक्षालाई मन पराएको नि राम्रो हो।
होइन म उहाँको बारेमा अलिकति तारिफ गर्न मन लाग्छ मलाई गाइस।
जिस्केको हो।
छोरी मान्छेहरू त्यही सुतिरहेर बसिरहेर राम्रो, उसले बिहानै उठेर
हो, तिमीलाई जस्तो मन पर्दैन नि, म चाहिँ त्यस्तै छु है।
उसले आफ्नो क्लियर गर्न आएको अरे होइन, आफ्नो आफ्नो बानी हुन्छ नि त सबैको
म त सुत्छु, ढिलो उठ्छु, हो त्यस्तै हो।
होइन। तर पनि तिमीले वेलकमिङ त गर्नु जान्छ नि त मान्छेलाई।
होइन, त्यो त मान्छेलाई कसरी के त्यो त होइन, भेरी वेल।
त्यही त एटिकेट्स छ नि त। त उहाँको चाहिँ अब यस्तो क्या, जो जो पानी खानुहुने हिजो पनि जो जो चाय जो जो यस्तो अब ब्ल्याक टीमा पनि ब्ल्याक टीमा नुन कि चिनी सोच त अब कसैले यति अफर गर्छ हो नि।
ऊ त बुहारी मटेरियल हो क्या, तर अति पर्फेक्ट छ मेरो माइला।
आउनु न, बस्नु अब।
ल हाम्रो लागि ब्रेकफास्ट के छ?
बस गाइस, बस। यो त सबै दीक्षाले गरेकै, मैले त चलाएको मात्रै डर चाहिँ चलाएको। ल बस बस, सबै छ सबै।
सिजलिनले सबसे मिठो के बनाउनुहुन्छ?
मैले रामेन
भगवान।
सिजलिङले मिठो भनेको के भन्छ, सिजलिङको मिठो बोली मात्रै छ, खाना
कान्छी तिमी इलाम कुन चाहिँ ठाउँमा बस्छ?
मैले पकाएको पनि एक दिन पछि खानु आऊ कि, अनि त्यसो
ओइ कहिले खाएको हातको मैले कसम।
कसम मैले पनि खाएको छैन, टु बी अनेस्ट।
ल ल तिमीहरूले चान्स पाउँछौ क्या मैले बनाएको खानु।
गाइस तपाईँहरूले त्यही हेर्नु मन छ कि छैन भ्लगमा कमेन्ट्स गरिदिनु।
That day will come
सिजलिनले
Never come.
soon, होइन ल?
not very soon, अर्को साल चाहिँ आउला, तर म चाहिँ त्यही भन्नु चाहन्छु कि गाइस
2026 अर्को साल भनेको।
ठिक छ, हाम्रो
सिजलिनको हातबाट मैले जिन्दगीमा खाएको छैन, तर तिमीले खाइछ।
खुवाउँछु बा, खुवाउँछु।
ठिक छ, मलाई मासु नहाल्नु ल, सब्जी मात्रै हाल्यो है।
मैले बनाएको सब्जी कस्तो थियो अरे?
ओ खाना कस्तो मिठो छ?
मैले बनाएको सब्जी कस्तो थियो अरे?
मासु बिहान पनि खानु मन लागेको
कुछ भयो?
त्यही मैले घरमा तिमीले सबसे थोत्रे भनेको होइन।
ए पहिला मिठो थियो त,
सब्जी र अचार
बिर्सेँ यार।
हेर्न टिभीको मान्छेहरू
होइन होइन, त्यो आलुहरू चाहिँ याद छ क्या मलाई।
ओ ल
बस बस बस।
घरमै जाए जनता।
होइन, म टिभीको मान्छेहरू हेर्न।
ओ मेरो फेभरेट बहिनी आएको छ। Good morning.
ढिलो भइसक्यो।
उसको वाइफ चाहिँ गाइस ऊ त कति राम्री।
हामी यस्तै धोनी ब्रो गर्ने कस्तै कस्तै
5 बजी उठ्नेदेखिको रेस्ट छैन,
ढिलो उठेँ नि आज।
थाक्यो होला नि बिचरा आन्टी पनि है रातभरि, तर खुसी लाग्यो, रमाइलो पनि भयो है।
रमाइलो भयो सबै, तपाईँहरू पनि आउनुभयो, एकदम खुसी।
हजुर। अनि हाम्रो भाउजूले खोइ तपाईँले टिकटकै खोजेर आएन, म तपाईँलाई पर्खेको पर्खे, मान भाउजू त टिकटकै आएन त।
भाउजूको बनाम भनेको त राम टिकटक खोज्छु, एउटा नपाएको राम्रो गाना
हजुर, तर जे होस् रमाइलो भयो, नाचेकै हाल्नुपर्छ।
रमाइलो भयो।
म कस्तो नाच्दो रहेछ भाउजू?
खतरा नि हौ। अनि आउनु भयो, रमाइलो भयो क्या।
आम्बो हिजो। हजुर
अब त झन् किन लजाउनु?
म त लजाउने खालको मान्छे
होइन,
लजाउनु त हाम्रो नग्रहकोमा छैन।
लाजै लाग्दैन मलाई, के हो
खोइ यो अनुहारमा लजाउनेवालाको उयो ल पनि छैन होला, जाउने त के हुन्छ।
त्यही त भनेको त, लाजै लाग्दैन हामीलाई।
चिल मान्छेहरूलाई हेर न त्यहाँ दुईजनालाई स्कुल जानु मतलबै छैन।
यिनीहरू दुईजना स्कुल जानु मन छैन, त्यही भएर यति अल्छी गऱ्यो है कान्छी, होइन? हो देख स्कुल जानु मन छैन त्यही भएर।
गाइस
वा वा वा, thank you thank you thank you, ओरे thank you, धन्यवाद।
नखाने भने नि त्यसले एक पिस पनि नखाने, एक पिस हालिदिउँ।
गाइस मैले भनिरहेको थिएँ नि यो बर्थडे होइन कि यो बिहा भोज हो।
यतिकै हाल्यो
अनि हामीले हिजो काम गरेको चाहिँ अब खाएर जाँदैछौँ।
त्यो 3 किलो मासु
हिजो नानाको बिहा कस्तो लाग्यो? बेहुला बिनाको बिहा, बेहुला बिनाको बिहा मजा लाग्यो? हिजो पुलाउ थियो।
यो भात खाएको
ल गाइस, उनीहरूले चाहिँ खाँदैछ, मजाले
खाएँ।
धन्यवाद।
खाए।
तर अब अरू पकाएर दिनु पाइएन अब हिजो।
welcome. अब ढिलो हुन्छ अरे नि त नि, त्यही भएर नत्र ओइ मासु 4 केजीबाट फेरि अनि उयो घटाएको 2 केजी।
अँ त्यही त,
आयो शिलङको बस छुट्यो भने अन्त ऊ त्यसको त प्याकिङ पनि गरेको रहेछ, गर्नु पर्दैन अगाडि नै ढुक्क हुन्थ्यो नि।
अँ त्यही त।
मेन हिजो यिनीहरूलाई जान्नु भनेर थाहा छ भने सबै रेडी गरेर आउनुपर्छ।
तिनैजना जाने नि त।
हिजो के भएको
के भएको थियो मलाई त थाहा छैन।
होइन हौ, हामी 1 किलो मासु खान्छ यहाँ, आधा किलो आधा किलो।
होइन, अब सबैजना मेरो पाहुनाहरू, मेरो गेस्टहरूलाई अन्त
द पानी।
धन्यवाद।
खाना त के के मन थियो आन्टीको हातको चटपटे।
चटपटे लभर चाहिँ वाइ तर्किस यार।
अब ल पछि अब
पछि आइज न
पछि आउँदाखेरि
त
बिहापछि।
दुईजना अब पहिला लापा हेलेका थिए, अब
को लापा? को चाहिँ हौ? म र पासाङ। लापा चाहिँ कहाँ गयो?
अनि दुई वर्षपछि अब फेरि उ भयो होइन, अब त मिलन भयो ऊ हुन्छ नि।
मिलन भयो।
अब त बाटो होइन, बाटो खोल्यो भनेको है। आन्टीले भन्नु चाहेको कि जो त्यो एउटा दरार थियो,
खाइसकेर बोल।
एउटा जो दरार थियो त्यसमा मैले सिमेन्ट आएर लिपेको छ क्या।
ए होला अन्न होला हौ।
तर झुट भन्दैन, जसले पनि खानापिना बनाउनु भएको छ यस्तो मिठो छ।
ल
अचार भन्नु, मिक्स सब्जी भन, चिकन भन, एभ्रिथिङ।
सरी चिप्स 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 चिप्स।
सबसे बेस्ट
हजुरलाई
म त बार बार भन्दैछु गाउँको मान्छेलाई यति बेसी क्रेडिट जान्छ, यति बेसी credit, they are so lovely.
उठ छिटो, ढिलो भइसक्यो।
ल ल आधी बजे लगाउँछु।
यिनीहरू त
स्कुल जानु अल्छी लाग्यो अरे।
रहेछ हौ, कति ल 9 बजिसक्यो, 9-8 बजिसक्यो।
आम्मामा भर्खर उठेर चाल हेर्नु न फेरि उसको।
आमा भर्खर उठेर अघि उठेको, वासरुममा थिएँ, माथि सफाहरू गर्दै थिएँ, अन्त बल्ल बल्ल तल झरेको।
आम्मा झुट पनि डाइरेक्ट डाइरेक्ट भन्नु सक्ने रहेछ। भातै अड्किनु आँट्यो कसम भनेको त, खाएको भात पनि निस्किन्छ होला अहिले। बिहान कति बजी उठ्यो?
म 6 बजी उठेर माथि डल्लै सफाहरू गरेर बल्ल बल्ल यहाँनिर झरेँ। वासरुममा पनि अलिकति सफा गरेँ।
अन्त हामीलाई खाजा दियो, पकाइदियो खाजा।
तिमीहरूले पुरा मैला गरेको रहेछ। खाजा त मैले दिएको होइन,
होइन, खाजा पनि तैँले नि दिएको नि।
त्यो बनाएको चाहिँ मैले हिजो।
गाइस बाई है। यो क्यु बहिनी यस्तो मिठो ब्रेकफास्ट दिनुमा अनि यति मायाले जो दिनुभयो है, रमाइलो लाग्यो, खुसी लाग्यो।
Welcome welcome welcome. सधैँ नै यस्तो गुड सर्भिस हुन्छ नि मबाट चाहिँ।
ए, अब हामीहरू कहिले भेट्ने हो फेरि?
छिटै हुन्छ दाइ,
ल ल छिटो भेटौँ है कहिले।
छिटै भेट हुनुपर्छ।
ओके ल, अब तिम्रो त्यो सब काम छ र टिकटक बनाउनु आऊ।
बोतल भए पनि ल्याएन एउटा।
म त
तपाईँ पनि जानु। बोतल भए पनि ल्याएन एउटा।
के
यहाँ के राख्नु पर्यो नि, बोतल लिएन भित्रबाट।
ल मेरो चप्पल।
ओइ उयो यहाँ अड्काउनुको लागि।
अब हामीहरू टिकटक बनाउने।
ए यहाँ हेर स्टेप।
बिहान चाहिँ यस्तो देख्थ्यो रहेछ नि त। ओ कस्तो राम्रो देखेको यार तिमीहरूलाई।
बोतल हामी मान्छे राम्रो। ओ यस्तो रहेछ है स्टेप। ओ यार ना ने ना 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 ना
मेरी कायना
मेरी शाम रात खै काम रात।
अबै
कायना त हौ।
ए होइन, एकचोटि मात्र रहेछ अनि वो रहेछ होइन।
को को चाहिँ अट्छ? कहाँ कहाँ को को अट्छ?
अनि
तिमीहरू केटी केटी बना न, म बनाइदिन्छु क्यामेरा they.
खै यस्तो गर त,
केटीहरू बनाऊ।
केटी केटी बना, म बनाइदिन्छु।
भएन फेरि गर त बजाउँछ।
ए यहाँ ल्याउ त, यो उठाउ त, यो ल्याउ त,
ए हो लु
उहाँबाट उठाउ त।
फेरि झऱ्यो भने सिजलिनको लान्छु।
क्यामेरालाई पकडा, बाइक छ नि त, त्यही भएर।
ए घाम हुन्छ भनेर
घाममै आउने हो नि त, एकछिन त एडजस्ट गर्नु पर्यो नि त, घाममै राम्रो आउँछ है। यहाँ राम्रो आउने है।
भएन नि, गर्दैन
होइन अटेन नि त।
अलिक पछि गर न।
अलिकति पछाडि राख त यो टेबललाई, तिमी बिटिएस गर्दा हुन्छ। आउँदैछ छैन? लु टाइमर अन गरिदेऊ त, अगाडिबाट हल्लिँदै गर टाइमर।
हालिँदै गर ल, हालिँदै गर, हालिँदै गर guys. Okay 1 2 3 camera and roll. Oh good good good. लु यो चाहिँ टिकटकमा आउने अरे। टिकटकर माता कि जय। अब टिकटकर माताहरू हेर्नु फेरि अब हेर्नु आएको अरे यिनीहरू त कुद्दी कुद्दी।
होइन।
कि त
आमामामा
अँ ठिक्क भयो।
है
ल ल गाडी बोलाइदेऊ, अब हामी जानुपर्छ।
गाडी बोला, गाडी बोला छिटो।
ओइ दिया दिया दिया, ओइ आइज आइज पिना।
दिया म्यान दिया। ल गाइस अब हामी निस्किने।
लु अब दुईजनाको हुँदैछ यहाँनिर। ओ साथी चल, साथीको गानामा अन्त दुईजना साथीहरू नाच्छ अरे गाइसहरू। त्यही भएर त नि मुझे लेके साथ चल तू, हाथों में हाथ चल तू। यता चाहिँ हुँदैछ गफ होइन, यता चाहिँ हुँदैछ बस चाहिँ। अन्त हामीलाई ढिलो भइसक्यो गाइस हो, गाडी अहिलेसम्म कहिले आउँछ पत्ता नै। कस्तो कस्तो त्यहाँ। यता चाहिँ राम्रो देख्छ होला। यो काम क्यामेरा लिएर जानु पाए पनि हुन्थ्यो शिलङ, बट अफसोस।
ठिकै देख्दैछ। ल तिमी अलिकति पछाडि आऊ। ल 1 2 3।
छिटो छिटो कुदेर आयौँ क्या, ढिलो छिटो नकुद न, अलिकति आरामसे।
यहाँ चाहिँ टिकटक चल्दैछ है गाइजहरू।
ए होइन नि, हात समाएर ल्याउँछु अनि म हात हाल्छु पो त।
ओ साथी चल भनेर छोड्ने हात।
बिर्सिनु हुँदैछ।
ल
अँ
हात
मिलेन हौ, के भयो हौ, हातै यताउता भयो।
यसो क्या हेर्नु न,
रुको रुको यता आऊ त।
होइन।
ल 1 2 3। ओ साथी चल।
अनि मुझे लेके साथ यता अनि यता अन्त यो समाएर हात के त।
हातलाई चाहिँ तिमीले दिनुपर्छ।
नानाले दिनुहुन्छ भयो। नेक्स्ट स्टेप हात हात
है।
One last.
One last के को हामीहरू गाइस, हाम्रो गाडी आइपुग्यो। ल स्कुल जानै पर्यो। ल बाई बाई बहिनी।
कहाँ कहाँ, कोही माथि कोही तल।
त्यो पासँग आउँछु, सेली आइज।
सेली तैँले क्यामेरा छेल्यो, आउट फ्रम the camera भयो।
राम्रोसँग गएछ है, जाँड चाहिँ खाँदै नखाइस् है। ल
सेवा
सेवा आइज सेली,
सेवा नमस्ते।
राम्रोसँग घुमेर आउनु ल। ल
द आउनु
राम्रोसँग घुमेर
ल okay bye.
आउनुहोस् न, केही हुन्न।
आउनु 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 प्रमिला आउन।
जाउँ न।
Thank you so much, thank you all the makeup and आइदिएकोमा thank you so much.
Thank you so much for inviting us. ल गाइस खादामाला भयो।
Please do follow Pramila Joshi and book गर्नु होला वेडिङ सिजनमा।
Yes let's go. ल भाउजू जान्छु हुन्छ। ल राम्रो बस्नुहोस्, पछि आयो भने भेटौँ न नि। ल हाम्रो भाउजू खोइ?
हातमा थुकिदिन्छु त साथै जान्छ।
आन्टी आन्टी जानुपर्ने हुन्छ अब।
ए हुन्छ, हेर्नु न अलिक भएन, भाग्यमानी हुनु, आत्माले कहीँ आउनु फेरि।
हुन्छ ए ल हुन्छ ल हुन्छ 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 भाउजू जान्छु।
ल ल भाइ, आइदिनु भयो, खुसी लाग्यो है।
हजुर
ल ल, फेरि फेरि आउनु होला।
हुन्छ, राम्रो बस्नुहोस् ल।
ल।
हुन्छ पछि भेटौँ ल। ल बाई,
बाई।
राम्रो बस।
ल सी यु, अब कहिले हुन्छ पछि है। ल राम्रोसँग जानु सबैजना।
ल हुन्छ।
ल बाई।
कान्छी बदमास गर्ने होइन नि, छिटो आउने होला। ल बहिनी गयो ल, राम्रो बस, बाई।
Thank you बहिनी। गुरुलाई पनि मैले देखेको थिएँ। ए
हुन्छ हुन्छ आउँछु।
ह्याप्पी भूत।
हाम्रो बहिनी चाहिँ यहीँ झर्ने। बाई बहिनी, एकदम राम्रो लाग्यो भेटेर।
Thank you so much दादा, हजुरलाई नि एकदमै धेरै खुसी लाग्यो भेटेर।
ल ल पछि भेटौँ ल अब कहिले।
बाई बाई।
हुन्छ ल
ल ल पासाङ दादा बाई।
बिस्तारै जाऊ ल।
बाई। हामीहरू फाइनली आइपुग्यो, तर म्याडमले हेर्नु न कसको चप्पल लगाएर आयो हो।
त्यही त हेर्नु नि, यो चप्ली पो बोकेर आएको छु।
ल
क्रक्स चाहिँ बिर्सेछु मैले, मेरो फेभरेट क्रक्स म आज लाएर जान्छु भनेर सोचिरहेको थिएँ, बिर्सेछु। तर रिसाल ल्याइदिन्छ अरे।
त्यही त। हेलो गाइज, ओइ म त फेरि कहीँ गएकै थिएन जस्तो लाग्यो है पिका, त्यस्तो लागेन भन्दा यहीँ थियो होला जस्तो लाग्यो। यति छिटो टाइम बित्छ के गाइस, देख समय समयमै टाइम चेन्ज हुन्छ। ल त गाइस अब हामीहरू घर पुगिसक्यो, अनि अब तपाईँलाई घर पुगेर भेटौँ है। अब घरमा गएर एकछिन रेस्ट गर्छु, अनि त्यसपछि फ्रेस हुन्छु, अनि त्यसपछि फेरि भ्लग कन्टिन्यू गर्छु ल। अनि के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नु होला। अनि I hope तपाईँलाई रमाइलो लागेछ भने चाहिँ रमाइलो गर्दै हेर्नुहोस् प्लिज। मलाई राम्रो राम्रो कमेन्ट्स गर्नु ल, मलाई कमेन्ट्स मनपर्छ। अनि टिकटकमा पनि फलो गर्नुहोस् ल। सो गाइस फाइनली घर आइपुग्यो, फाइनली फाइनली फाइनली। र तपाईँले लाइक हिजोको भ्लग देख्यो होला कि मैले बर्थडेको फुल हालेको थिएन, आधा मात्रै हाल्यो। किन भन्दाखेरि नि गाइस मेरो स्पेसको एकदमै ठुलो प्रब्लम चलिरहेको थियो। अनि मैले बर्थडेको भ्लग चाहिँ सेलीको फोनदेखि गरेको थिएँ नि त। अनि फेरि उहाँलाई ब्याक टु ब्याक शिलोङ जानु थियो, अनि फेरि मेरो यहाँमा स्पेसै थिएन, मेरो फोनमा जिरो स्पेस, लाइक केले खाँदै थियो I don't know, तर पुरै स्पेसै थिएन। त्यही भएर मैले भ्लग पनि आधा अधुरा कस्तो कस्तो के के भयो। अनि I don't know यो भ्लग पनि कहिले आउँदैछ, के गरेर आउँदैछ, चाहे सायद ढिलै आउँदैछ होला, तर तपाईँहरूले माया गर्नुहुन्छ भनेर आशा गरेको छु होइन। त्यही हो, मेरो भिडियो चाहिँ एकदम डिले भयो क्या। अब के भन्छ क्यामेरा पनि फेरि मैले रुममा त्यहाँ यता सिजलिनहरूको रुममा राखेर म त होटलमा बस्नु गएको थियो, अनि म त होटलमै बसेँ होइन। अनि फेरि बिहान एडिट गर्छु भनेर आएको त त्यो रुमहरू सबै लक थियो उनीहरूको, अनि मलाई फेरि डिस्टर्ब पनि गर्नु भएन होइन, बिहान बिहान सबैजना सुतिरहेको छ, सो त्यही भएर मैले डिस्टर्ब पनि गरेन। अनि मैले के भ्लगै गरेन गाइस। सो त्यस्तरी नै भएर मेरो भ्लग्सहरू सब ढिलो भयो। जो भी होस् गाइस, अति रमाइलो भयो क्या, अति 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 रमाइलो भयो। अनि thank you so much तपाईँहरूले मलाई मेरो युट्युब च्यानल, मेरो युट्युबमा र मेरो टिकटकमा र मेरो इन्स्टा, मेरो फेसबुकमा मलाई यति धेरै माया गर्नुहुँदैछ। र मैले अहिले आएर हेर्दैछु कि मेरो त्यो टिकटक त अब त्यो डान्स गरेको टिकटक त देसी गर्ल my देसी गर्ल त यति धेरै भाइरल भइरहेको रहेछ। जहाँ पनि स्क्रोल गरौँ मैले नाचेको मात्रै आइरहेको छ, मैले नाचेको मात्रै। त्यसको लागि धेरै धेरै धन्यवाद, तपाईँले यति धेरै माया गर्नुहुँदैछ होइन। सो कति धेरैजनाले मलाई क्वेसन गर्नुहुँदैछ कि लाइक मतलब पासाङ यो तिम्रो आफ्नो एकाउन्ट हो टिकटकको भनेर। हजुर यो चाहिँ मेरो आफ्नो खुदको एकाउन्ट हो। अनि यो लाइक पहिला त इन्डियामा अब जब मैले पनि युट्युब नहुँदाखेरि नि गाइस, मेरो जर्नी चाहिँ मैले कलेजदेखि नै सोसियल मिडियामा पहिलादेखि मनपर्ने क्या, सोसियल मिडिया चिजहरू पहिलादेखि मनपर्ने, अनि त्यो के भन्छ युट्युबहरू त्यस्तै मनपर्ने पहिलादेखि। र कलेजको टाइममा चाहिँ म्युजिकली भनेर थियो त्यो टाइममा, अनि म्युजिकली बनाउँथेँ म, ट्या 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 गर्दै म्युजिकलीहरू बनाउँथेँ, त्यो ट्रान्जेक्सन भिडियोजहरू बनाउँथेँ होइन। अनि त्योपछि म्युजिकली ब्यान्ड भएर म्युजिकलीलाई किन्यो टिकटकले, अनि त्योपछि टिकटकसँग मर्ज भयो म्युजिकली पनि। अनि त्योपछि टिकटकमा आयो, त्यो टिकटकमा पनि मेरो 66 पोइन्ट कति के उयो थियो क्या फलोवर्स थियो। अनि टिकटकमा मलाई कति धेरैजनाले मलाई फलो गरेर म पनि मजा लाग्थ्यो, एभ्री डे म टिकटक बनाउँथेँ गाइस त्यो टाइममा होइन, किनकि I love TikTok, I don't know, मलाई त्यो डान्स गर्नु यस्तो गर्नु चाहिँ मलाई राम्रो लाग्छ। म त्यो टिकटकमा त्यो मिनी भ्लग त हाल्नु, मलाई त भ्लगहरू एडिट गर्नु यति बोरिङ लाग्छ कि गाइस त्यो मिनी भ्लग्सहरू त। सो त्यही भएर म सायद होला कहिले हाल्छु, तर म हाल्नु त हाल्दिनँ होला। अनि मलाई चाहिँ त्यो टिकटकमा डान्सहरू गर्नु एकदम रमाइलो लाग्छ। अनि त अहिले मलाई तपाईँहरूले सिजलिनको थ्रुबाट चिनेर मलाई यति धेरैजनाले फलो गर्नुभएको छ नि, त्यसको त कुरा नै अर्को हो। मलाई त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। रुक्नुलाई मेरो एउटा सानो फोन आउँदैछ। अनि उसको बाद के भन्छ गाइज, त्यसरी तपाईँहरूले सिजलिनको थ्रुबाट मलाई यति धेरै माया गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै माया गर्दै गर्नु। अब यसरी नै म पनि राम्रो राम्रो कन्टेन्ट, एन्टरटेनमेन्ट कन्टेन्ट्सहरू लिएर आइरहेको हुन्छ। अब भोलि भेटौँ तपाईँहरूलाई अर्को भिडियोमा, भोलिको भ्लग अझै रमाइलो गर्नेछ। मेरो अहिले पुरा जिउहरू दुख्दैछ, मलाई म बिमार हुन्छ जस्तो फिल भइरहेको छ कि गाइज। सो त्यही हो गाइज, आजको यो भिडियो म यहीँ नै एन्ड गर्न चाहन्छु। होप तपाईँहरूलाई मन पर्यो होला। अगर मन परेको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। इफ तपाईँहरू फर्स्ट टाइम यो च्यानललाई हेर्नुहुँदैछ भने अनि तपाईँहरू फर्स्ट टाइम पस्नुभएको छ भने कस्तो लाग्यो यो च्यानल, कस्तो के मैले के अपडेट गर्नुपर्छ त्यो पनि प्लिज कमेन्ट सेक्सनमा जरुर कमेन्ट्स गर्नुहोला। सो ओके गाइज, आजको लागि यति नै भन्दै लसो फेफुलो यो भन्दै म भिडियो एन्ड गर्न चाहन्छु। भोलि भेटौँ 4 बजे, 4:30 बजे, इन्डियाको 4:30 बजे। Bye, love you all.